नमस्ते, म देवीराम खनाल। 7-8 दिन करिब चाहिँ नि स्थगन गरेर वर्तमान प्रतिनिधि सभा सञ्चालनमा आयो 2 दिन। अत्यन्तै चाहिँ नि पूर्ववत के अरे अथवा भनौँ न के अरे विपक्षी पार्टीका, विपक्षी दलका मान्छेहरूको विरोधले चलाउन नै असहज भइसके पछाडि एक हप्ता करिब चाहिँ नि बन्द गरेर अब हाउस त अस्तिदेखि सञ्चालन भयो, सुचारू त भयो। के देखियो यसमा? रुकावट के थियो, के का कारणले विपक्षी दलहरूले रोकेका थिए भने, मतलब चाहिँ नि विरोध गरेका थिए भने, प्रधानमन्त्री आएर चाहिँ नि बोल्नु पर्यो, जवाफ दिनु पर्यो, भन्नु पर्यो, यस्तो यसो गर्नु पर्यो। यहाँ अब यहाँ के कुरा थियो त्यो त्यसमा के सिद्ध देखिन्छ भन्दाखेरिमा प्रधानमन्त्री आएर जवाफ दिने अनि एउटा इस्यु निकाल्ने, अनावश्यक इस्युमा अनि अवरोध सिर्जना गर्ने, त्यही सिद्ध भयो अहिले। किन अवरोध सिर्जना भएको थियो, किन चल्यो? अर्थात् अब इस्यु र आलोचनाहरू कायम राख्दै चलाएको जस्तो त देखिन्छ, होइन? तर ती इस्यु र होइन, आलोचनाहरू जुन थिए नि, तिनी कुराहरू चाहिँ सिद्ध गर्न सके अवस्था त होइन रहेछ, छैन नि। जस्तो एउटा त्यो प्रधानमन्त्रीले सीमा सम्बन्धी बोलेको कुराको कुरामा त्यो वास्तवमा चाहिँ नि केही हदसम्म उनले बोलेको कुरा ठिक रहेछ भन्ने समष्टिको चाहिँ नि त्यो खालको बाहिरको आकलन। किनभने अब सीमामा चाहिँ नि अमेरिकाका पनि जहाँका पनि सीमामा थोरै बहुत उताको उता, उताको उता खिचातानी अडचनहरू सिद्ध भएकै हुन्छन् भन्ने चाहिँ नि मतलब चाहिँ पनि अनुभव छ। त यहाँ नहोला भने यहाँ त झन् खुला बोर्डर छ। अब चाहिँ के छ भन्दाखेरि अब यताको उता, उताको यता तराईतिर त चाहिँ होइन, एक अर्थमा भन्यो भने दुवैतिर चाहिँ नि जग्गा जमिनहरू भएका मान्छेको बस्ती छ बोर्डरमा। त्यो उता पनि छ, यता पनि छ, कहिले उता अलिकति बढी भए हुन्छ, कहिले किन। अर्को कुरा फेरि रोटी बेटीको सवाल छ, यताको उता, उताको उता, त्यो किसिमले कनेक्टेड हाम्रो चाहिँ एउटा चाहिँ नि सीमा खुला भएको अवस्था, अर्को चाहिँ के चाहिँ दुईतिरकै चाहिँ के चाहिँ नि दुईतिरकै चाहिँ नि मतलब चाहिँ जमिनको हकदारहरू को बस्ती भएको अवस्था, होइन? अब अर्को चाहिँ नि अब चाहिँ नि रोटीबेटी उताको यता, यताको यता, बिहाभरि आदान प्रदान भइरहने अवस्थाको कारणले एक अर्थमा यो चाहिँ नि हाम्रो नेपालको र भारतको बोर्डर जो छ, यताउता यता त भएकै छ। अर्को एउटा तर्क के छ भन्दाखेरिमा नदीका सीमाहरू छन् प्राय खोलाका। अब तिनी कति कहिले कता बग्छन्, कहिले कता बग्छन्। इन्डियातिर चापेर बग्यो, अब यता नेपालले इन्डियातिरको छोडिएको जग्गा प्रयोग गर्यो, नेपालतिर चापेर बग्यो नदी खोलाहरू सिमानाहरू, अनि इन्डियाले चाहिँ नि बचेको नेपालतिरको जग्गा चाहिँ नि प्रयोग गरेर गरे अवस्था, यस्ता किसिमका चाहिँ नि कुराहरू छन्। अब यसलाई चाहिँ नि के छ भन्दाखेरि सीमामा अब यसलाई त भन्न त पाइयो नि, उनीहरूले पनि हाम्रा पनि सीमा मिचेका छन् भनेर भने भन्ने कुरा त्यो असत्य त होइन नि। अब तर अर्थको अनर्थ लगाउन थाल्ने र त्यसलाई चाहिँ नि उही त्यसरी जाने हो भनेदेखि त वास्तवमा त्यो अतिक्रमण गरेर सेना परिचालन गरेर हस्तक्षेप गरे नेपालले भारतको सीमालाई त्यस्तो गर्न सक्ने अवस्था पनि होइन, कमजोर राष्ट्र छ भारतको दाँजोमा। अनि त्यसपछि के छ भन्दाखेरिमा त्यो गरेको पनि छैन त्यस्तो अतिक्रमण, खालि सिमानामा खोला सीमाका साथले चाहिँ मतलब भावनाले कहिले कता छोड्छ, कहिले कहिले उता प्रयोग गरे हुन्छ, त्यस्तरी गएको अवस्था छ। त यथार्थमा चाहिँ त्यो भएको त छ नि त। अतिक्रमण गरेर चाहिँ के अरे कब्जा गरेर चाहिँ नि दबाएर गरे अवस्था नेपालले भारतलाई नहोला, तर त्यस्तो प्राकृतिक हिसाबले, बसोबासको हिसाबले ती मैले भने ती कुराहरूको कारणले त्यस्तो त छ। अब त्यो त भन्न त मिल्यो त, अब त्यहीलाई भने होला इन्डियाका केही मान्छेहरूले अथवा हाम्रो पनि मिच्या छ भनेर। अब यो इस्यु अब हाम्रो धेरै चाहिँ नि हस्तक्षेपै भएको छ भन्ने छ कालापानी लिपुलेख लिम्पियाधुरामा। त त्यसलाई चाहिँ नि कुरामा लिएर आउनु, टेबलमा लिएर आउनलाई त्यसलाई चाहिँ नि हाम्रो चाहिँ नि आफ्नो होइन कुरामा राख्न, वार्ता संवादमा ल्याउनलाई पनि त्यस्ता कुरा उताबाट आएका कुराहरूलाई मिसाइदिएपछि सहज होला। यथार्थ त जे छ त्यो त आउला नि त।
भन्दैमा केही बिग्रिने कुरा छ र? भनेपछि त्यही इस्यु झिकेर चाहिँ ल यसो भने प्रधानमन्त्री यसलाई त्यो खालको जुन कुरा छ नि, यो बेकार अनाहक अनर्थको कुरा गरिरहेछ। कुनै ठुलो इस्यु मैले देखिरहेको छैन। यो के छ भन्दाखेरि उसले त झन् प्रधानमन्त्री, देश चलाउने प्रधानमन्त्री हो, उसले चाहिँ के भन्दाखेरिमा अब उनीहरूलाई पनि नजिक ल्याउन सकिन्छ। मेरा मात्रै कब्जा गरिस् तैँले भनेर लड्ने त जमर्को गर्दाखेरिमा उसलाई चाहिँ नि ताउ आउन सक्छ, इगो आउन सक्छ। उसले चाहिँ के छ भने सहज रूपले वार्ता टेबलमा आउँछ नै भन्ने के छ? अब तिनीहरूको पनि स्वर यस्तो आएको छ, आ बसौँ कुराहरू भन्दा आउन सक्ने भयो नि। यसले कुन ज्यादती भयो, कुन बिगार्यो? अब यही इस्यु झिकाएको छन्, राष्ट्रको अहित हुने काम गर्यो, यसलाई निकाल बहिर्गमन राजीनामा ह्यान त्यान। अब के टेर्छ प्रधानमन्त्रीले? टेरेन, यिनलाई जवाब दिनु म जान्न, मेरो त्यो सीमाविदको सीमाको विषयमा जवाब दिने मेरो निकाय छ, परराष्ट्र मन्त्री छ, उसले दिन्छ। आयो जवाब दियो, चित्त बुझ्दो जवाब दियो, गयो इन्डियाको परराष्ट्र मन्त्रीले इन्डियासित पनि वार्ता गरेर आएको छ, डेभलपमेन्ट भइरहेछ अगाडि कुराहरू होइन। अब टिम खटेर चाहिँ सीमाको विषयमा सबै के केलाउन थालिरहेको छ, काम पो गर्दैछ त। अनि इस्यु झिकेर प्रधानमन्त्रीलाई ललकारे कुन चाहिँ नि मतलब चाहिँ नि हो यो? अझ घुमाई फिराई पुराना पार्टीहरूले त अब लगाए। अब चाहिँ के छ भन्दाखेरिमा आपत्ति जनाउँदै अब हामी गर्दै गर्दैनौँ भन्न भएन, हामी सुचारू नै गर्दैनौँ, बजेटै गर्दैनौँ भन्दाखेरि जनता नाङ्गिन्छ झन्। अब जान त पर्यो, बेकार इस्यु गरिएछ, तर यही इस्यु गर्दा गर्दै छोडेको छैनौँ है भनेर भए पनि हाउस चलाम, हाउसमा गरौँ बजेटहरूको काममा भन्ने चाहिँ कमसेकम रिमाइन्ड अलिकति गरेर आएको जस्तो देखियो। अरू दलहरूले एमाले, काङ्ग्रेस, नेकपा होइन लगायतले 3 अनि राप्रपाले पनि अलिकता, तर चाहिँ एउटा जुन छ चाहिँ के अरे यो माटे पार्टी, श्रम पार्टी भन्छ, त्यो हर्क साम्पाङवाला पार्टी जुन छ, उनीहरूले तै पनि चाहिँ नि विरोधका विरोध। अब अरू सबैले बसेर कार्यक्रम सञ्चालन बढाए अगाडि, उनीहरू विरोधका विरोधमा बसे। जसले सहमति गर्यो, बढायो, सञ्चालन गर्नलाई चाहिँ नि बसेर साथ दियो, तिनीहरूलाई चाहिँ नि ल अतीत लगायत सबैलाई ल आफ्नो भनाइ राख्नुको निम्तिमा तपाईँहरूले चाहिँ के छ नाम दिनुहोस् भन्ने किसिमको कुरा भयो। अरू जम्मैले नाम दिए, तर माटे पार्टी चाहिँ नि उठेको उठे गर्यो, नाम पनि दिएन, विरोध मात्रै गरिरह्यो। अब जसले नाम दिए ती 5-7 जना माटे पार्टी चाहिँ नि जे गरे पनि काम त बढाउनु पर्यो अगाडि। अब अरू चाहिँ नि पार्टीलाई अब दिएका नामहरूमा बोल्न दिने काम भयो त्यहाँ हाउसमा। अब यो माटे पार्टीले त नामै दिएको छैन, उठेर विरोध गरिरहेछ। अब उसलाई नाम नदिए कसलाई बोलाउने, किन बोलाउने? अनि चाहिँ अरूलाई बोल्न दिए, अगाडि काम अगाडि बढाए सभामुखले। अब माटे पार्टी नाङ्यो, 5-7 जना कति छ नाङ्गेर त्यहाँ चाहिँ नि एकदमसँग अगाडि उफ्रिएर गएर चाहिँ नि रोस्टम अगाडि अब हो हल्ला गरेर अपशब्द प्रयोग गरेर मुख छाडेर सभामुखलाई चाहिँ नि तँ त म भनेर सभामुख त्यो सभाको चाहिँ त बोस हो नि सभामुख भने त होइन। मर्यादा क्रममा पनि प्रधानमन्त्री, प्रधान न्यायाधीश, त्यसपछि सभामुखै आउँछ। त्यसपछि त्यो सभाको त प्रमुख व्यक्तित्व हो, उसले त रुलिङ गर्न सक्छ हर क्षेत्रलाई। त त्यहाँ सभामुखको पनि के छ भने अपमान हुने गरिकन तँ त म मुख छाडेर हर्क साम्पाङकोहरूको माटे पार्टी उफ्रेको देखियो त्यहाँ। अब यसले के देखाउँछ भन्दाखेरि खालि वितण्डाका लागि मात्रै त्यो हर्क साम्पाङको प्रतिनिधित्व त्यहाँ अब आएको देखिन्छ। यो नाङ्गेझार कति बन्ने रहेछ। अब म त यसमा क्वेसन के गर्छु भने के हो सीमा, के हो चाहिँ मतलब सीमा भन्नाले त्यहाँभित्र को चाहिँ कसको कति हो, कति बोल्ने हो, कस्तो किसिमको विरोध गर्ने हो, विरोध गर्ने शैली के हो, त्यो सब चिज के छ, कानुनी प्रावधान मापदण्ड त्यो अनुरूप ढाल्न सक्न पर्ने होइन र यो 2/3 नजिकको सरकारले होइन उत्पातै मचाउनु दिइरहने हो र होइन। त्यो यो त अर्गेलो भयो। अब जाने अब सबैले स्वीकारोक्ति गरेर अगाडि बढ्न लगाइसके अवस्थामा पनि ऊ त नाङ्गेझारको नाङ्गे गरिरहेछ, नाङ्गो नाच। त्यो हुनाले यो विषय आपत्तिजनक अहिले पब्लिकमा उठिरहेछ। उसलाई त स्वयंलाई हानि छ, त्यो माटे पार्टीलाई हानि किन छ भन्दाखेरिमा भोलि चाहिँ गएर चाहिँ जनताहरू त नाङ्गिरहेछ, उसैका सयौँ नेताहरूले चाहिँ पार्टी परित्याग गरेका कुराहरू आए, त्यो त भइराखेको छ नि, त्यो नाङ्गिराखेको छ नि, त्यहाँकै जनताले विरोध गरे उनकै चुनाव क्षेत्रकाले भन्ने कुराहरू आएको छ। त्यसो भएर चाहिँ ऊ त नाङ्गिराखेको छ।
अब यो देशलाई नङ्गाउनु त मिल्दैन नि यार। कानुन, देश, विधि, तौर तरिका हाउसमा अब बोल्न नाम दे भन्दा नदिने, अब नाम नदिए कसलाई बोलाउने, अनि काम अगाडि बढाउने बेला नाङ्गो नाच गर्ने त्यहाँ। मलाई चाहिँ के छ भन्दाखेरि हामीलाई किन दिनुहोस् बोल्न, हेप्ने हेप्छस् तँ को होस्, यस्ता कुराहरू शब्दहरू सुन्ने क्या त्यहाँ। यो तरिका त भएन नि। एउटा हुन्छ नि समाज, केही नमान्ने भनेपछि त चाहिँ नि के रह्यो त यहाँ त? त्यो भित्र त रहन पर्यो नि, सबैजना त्यो अनुरूप आचरण गरेर चल्न पर्यो नि। नाम दियो भन्दा किन नदिया, नाम नदिने, त्यहाँबाट चाहिँ विरोध गरिरहने, त्यहाँबाट बोल्न दिनुहोस् भनेर चाहिँ हङ्गामा गरे कति सान्दर्भिक? त्यति कुरो बुझ्न सकिन्न, अकर्मण्य गरिराख्ने हो र होइन। अब त्यो हुनाले तथापि फेरि पनि अब सभामुखले चाहिँ नि धेरै चाहिँ मतलब चाहिँ नि सम्झाउने चेष्टा गरे। यति संयमित तरिकाले सभामुखले चाहिँ डिल गरेर देखियो, आवेश नदेखाउने, लोयल्टी देखाउने, डिल गरेर नै सबैलाई चाहिँ समेटेर अगाडि जान, अगाडि कार्यक्रम लैजाने चेष्टा गरेकै देखिन्छ। र त्यति गर्दाखेरि पछि नाम दिएपछि हर्क साम्पाङलाई बोल्न दिएर कामहरू त अगाडि बढेको छ। तर तौर तरिकाहरू हेर्दाखेरि यो डिस्टर्बेन्स, यो चाहिँ नि मतलब चाहिँ नि चर्को तौर तरिकाहरू यो चाहिँ नि अब डाइजेस्ट गर्न सक्दैन देशले। अब अर्को कुरा, अब एउटा त चाहिँ नि सीमा सम्बन्धीको इस्यु झिकेर प्रधानमन्त्रीलाई आरोप लगाएर आइन भनेर त्यो सब गरेका थिए। परराष्ट्र मन्त्रीले देखाए, सबै छ्याङ छुङ्ग पारिदिए, यस्तो गरिरहेको छ, काम अगाडि बढिरहेछ होइन, यथार्थ चित्रण ल्याइदिए। अब अर्को इस्यु देखाएको थिए कि के छ भने लो बजेट त ल्यायो, बजेटमा चाहिँ के चाहिँ नि मोनोपोली ढङ्गले के अर्थमन्त्रीले चाहिँ नि सच्यायो, पहिला एउटा ल्यायो हाउसमा, अनि आफ्नो उता करेक्सन गर्यो। त्यस्तै गरेर चाहिँ नि यो बिवाइडी गाडीमा चाहिँ नि अब भनौँ न अरबौँको चाहिँ चलखेल गरेर भ्रष्टाचार गरेर चाहिँ नि त्यहाँ काम भयो भन्ने खालले चाहिँ नि इस्यु उठाए अवस्था थियो। तर त्यसको चाहिँ नि मतलब अर्थमन्त्रीले पनि प्रस्ट्याइदिए, सबै चिज यसरी हो। अब चाहिँ नि के सबै अबुझ छ र आरोप मात्रै लगाएर हुन्छ र? होइन, आरोप लगाएर त सिद्ध गर्न सक्नु पर्यो नि, नत्र आरोप मात्रै लाउन पाइन्छ होइन। अब त्यसै चाहिँ भित्र नपसिकन, यथार्थ के हो नबुझिकन आरोपका लागि आरोप। उसले भनिदियो ल, 2 रुपियाँको पनि, 2 अरब होइन, 2 रुपियाँको मबाट तलमाथि भएको छ भने सिद्ध गर, सार्वजनिक जीवनै त्यागिदिन्छु मैले। अर्थमन्त्री, मन्त्री त सिधै चाहिँ नि त्याग्ने, त्याग्छु त्याग्छु, त्यो खालको चाहिँ खरो चाहिँ के मतलब चाहिँ उनले जवाफ पनि दिए, स्पष्टीकरण पनि दिए, वास्तविकता यस्तो हो भनेर भने। अब त्यो देखा पर्यो होइन, के अर्थ त्यत्रो इस्यु झिकेर त्यो गरेर नाङ्गिने मात्रै काम भयो। यहाँ त चाहिँ नि मान्छेहरूले चाहिँ नि यस्तो किसिमको चाहिँ कुराहरू आरोपका लागि आरोप लाउने। अझ अर्थमन्त्रीले के भन्दै, तपाईँहरूले चाहिँ नि के अरे मलाई चाहिँ जुन भनिराख्नु भएको छ नि, ठिक छ, सिद्ध गर्नुहोस्, म मन्त्री पनि त्यागिदिन्छु, सार्वजनिक जीवनै त्यागिदिन्छु, तर तपाईँहरूका के के छन् त्यो के हामीले देखिरहेको छैन र? तिनी बाहिर आउने छैनन् र आउने क्रममा छन् पनि भनिदिए। हो त, यथार्थ त्यही भएर जनताले हामीलाई चाहिँ अगाडि सार्या हो। 2 महिना भएको छ, अहिले जनतालाई हामीले वचन ती कुराहरू सिद्ध गरेर हामीले चाहिँ एक्सन गर्छौँ भनेर वचनबद्ध भएर आएका छौँ। अब चाहिँ अहिले हामीले तलमाथि गर्ने कुरा हुन्छ? जनतालाई त्यस्तो जवाफदेहिता के रहला हाम्रो पनि भने उनले। त अब यहाँ त कोट्टाएर फाइलहरू अगाडि लिएर आउँदैछन्। अब कारबाहीको सिलसिलामा हुन त त्यसैबाट तर्सेर उचालिएका हुन् यी प्रतिनिधि सभामा भएका अन्य, अब भनौँ न पहिलो लेयरका जसले बदमासी बढी गराए देशलाई, तिनीहरू त अब पछाडि छन्। अब चाहिँ केही आएका तिनका पछाडिका मान्छे आज जुन छन् हाउसमा, तिनलाई स्कुलिङ होला, त्यसरी बोलेका छन्। तर सरकारले नडगमगाइकन आफ्नो जुन उद्देश्यले आएको छ वचन दिएर जनतामा, त्यही बाटोमा हिँडेको छ। के अरे, अथवा अर्थमन्त्रीको जवाफबाट हामी छानबिनकै क्रममा छौँ, तपाईँहरूका के छन् त्यो आउँछन्, नआत्तिनुहोस्। कस्तो तगडा तरिकाले भने आनन्द साथ भन्दाखेरिमा अब विकृतिको पराकाष्ठा नाघेको छ यहाँ नेपालमा। अब त्यो उजागर हुने क्रमको कारण त्रासले नै कति भागेका छन्, कति चाहिँ नि यहीँ छटपटाइराखेका छन्, कति निद्रामा सुन्छु क्या मान्छेहरूको निद्रामा चाहिँ त बरबराउँछन् रे, कहिले तातो पानी चाहिन्छ अरे, कहिले चिसो पानी, त्यस्तो खालको चाहिँ बरबराहट चलेको छ, अत्तालिएका छन् भन्ने पनि सामाजिक सञ्जालले देखाउँछ। त्यो भावनाले अब यहाँ त चाहिँ प्रष्ट हामीलाई अनुभव छ नि, चिज त के भइराखेको छ, कस्तो भइराखेको छ यहाँ समाजमा, यो चिज चाहिँ नि को हो नियन्त्रणको वचन लिएर आएछ जनताबाट यो दुई तिहाई नजिकको सरकार। अनि अब यसले छोड्छ, यसले त गर्नै पर्छ होइन, do or die जस्तै हो, गरे सफल नगरे विफल। गर्न देखेर आएछ यही गर्छु भनेर गरेन ऊ असफल हुन्छ। त्यस कारणले गर्नै पर्ने छ, उसलाई त गर्नै पर्ने छ। अब गर्न परेपछि यी जुन ठुला इस्यु र अब भनौँ न भुटानी शरणार्थी इस्यु जस्टिफाइड भए इस्यु हो कि होइन, अहिले पनि तत्कालको गृहमन्त्री उप प्रधानमन्त्री भए मान्छे टोपबहादुर रायमाझी जेलमा छन् होइन। अब चाहिँ के छ भन्दाखेरि बालकृष्ण खाँड पनि चाहिँ नि जेलमा बसेर के धरोटीमा बाहिर छन्, पुर्पक्ष गरिराखेका छन्। सरकारै मुछ्या छ नि यसमा त, सारा कुरा आइराखेको छ नि बाहिर त, त्योभन्दा माथि छ। त्यो चिज डायग्नोसिस हुन लाग्छ अहिले। अब चाहिँ छटपट हुनु त पऱ्यो त। अब भुटानी शरणार्थीको कुरा भयो होइन, अब चाहिँ नि गएर चाहिँ नि गिरिबन्धु टी स्टेटको कुरा भयो, सिधै उनकै मन्त्री भए मान्छेहरूले आरोप गरेकै हुन्, केपी ओलीले ब्रेकफास्टै गरे हुन् 4 अरब रुपियाँ भनेर। त्यस्तो सुन र नुन साट्ने निर्णय गर्छ भने त्यसमा दालमा काला छैन कोहीले भन्न सक्छ। त्यो चिज त्यो कुरा इस्यु आइराखेको छ। अरू कुराहरू त अब कमिसन तमिसनका कुरा कति छन्। अब देशका जग्गा अन्य ललिता निवासको कुराहरू आइराखेका छन् होइन, तगडा छ त्यो इस्यु पनि। अब चाहिँ होइन धेरै कुराहरू छ, कहीँ उम्किने ठाउँै छैन क्या। खुलेआम भ्रष्टाचार त यस्तो भइसक्यो। एउटा कुरो भनौँ न, अब गर्नु त हुन्न त्यस्तो कसैले गर, तर पञ्चायतकालमा पनि हामीले अलिकति सुन्थ्यौँ कि यसो काम गरे बापत सहयोग आदान प्रदान 2-5% 10% होइन, ठुला ठुला योजनामा त्यो कमिसनको कुरा त्यसरी चाहिँ सम्म सुन्थ्यौँ। यहाँ त अरबौँ अरब खरबौँको कुरा छ त, यहाँ त मान्छे बेचेर जाने गर्ने कुरा छ। त्यो त अस्तिसम्म भिजिट भिसामा पनि त दैनिक पचासौँ लाख कलेक्सन गरेर मान्छे विदेश पठाएको कुराहरू, यी कुराहरू त खुल्दैछन् नि त। अब मतलब अब त ओपन थाहा थियो तर दबाइएको थियो। अब त यिनले त दबाउने कुरै छैन, अब त यिनीमाथि क्वेसन तेर्सिन्छ नयाँलाई, गर्छु भनेर आएछन् खै गरे त अनि भनेर त्यसले गर्दा दबाबमा छन् यिनीहरू, गर्छन्, गर्दा बच्ने कुरै छैन। त्यही भएर चाहिँ छटपटाहट हो यो भन्ने निर्क्योल छ, निर्क्योल छ। तर अब यस्तामा के गर्ने भन्ने पनि यति बुद्धि पुर्याएर विचार गरेर चल्नु पर्यो क्या, कमसेकम अलि होलो, अलिकति सजिलो, अलिकति सरल होस् न भन्ने किसिमले। अब यहाँ नत्र त चाहिँ अब बढी से बढी यति आक्रोश छ, यति आक्रोश छ मान्छेहरूमा र अब यिनीहरूमाथि दबाब छ नयाँ अहिलेको सरकारमा, त्यो चिज थेग्न सक्ने स्थिति छैन, त्यो थोरैले पुग्नेवाला छैन, त्यत्रो चाहिँ आक्रोश छ। त्यसो भए हुनाले अब बुद्धि पुर्याएर गर्नुको कुरो कहाँ छ कहाँ छ, अझै चाहिँ धम्की छ, अझै ललकाराइ छ, अझै चाहिँ के छ भने खरानी लैजा, हाम्रो जलाइदिया के खोज्छस् किसिमले उत्ताउलो प्रस्तुति छ। के खोज्ने र के रहेछ भन्ने कुरो आउन लाग्छ। अब तुरुन्तै ल्याउँछ यो सरकारले त, गरेको छ सम्पत्ति शुद्धिकरण होइन, आयोग समिति के बनाएको छ त्यसले छानबिन गरेर ल्याउला ल्याउन। अनि त्यहाँबाट चाहिँ अब यिनी अब सिबिआईले अब उता होइन सबै चिजले अब चाहिँ नि खोल्न, अब चाहिँ अहिले अख्तियार, एउटा अख्तियार यिनीहरूको बनाएको साधन प्रेम राईको कुरा थियो। अब त कुरो के आयो भन्दाखेरिमा अब भुटानी शरणार्थीको मुद्दा परेको छ, खोल्दैछ, अब अगाडि बढाउँदैछ, प्रेम राई पनि मुछ्या छ, कति करोड रुपियाँ गृह सचिव हुने बेला गाडीमा लगेर हालिदिया भनेर पोलिरहेछन् त्यहाँभित्र भएकाले। त्यसपछि गएर चाहिँ त्यसमा अब केपी ओलीलाई यति दियाम बालकोट लगेर केपी ओली अनि उसको पिए राजेश बज्राचार्य भन्नेलाई यो गरे हौँ होइन, कुरा त आइरहेछ नि त। यी कुराहरूले अब बत्ला केही कुरा कहीँ छ, बच्ने उपाय केही छैन। अझ पनि अलिकति मिलाउनेतिर लोयल्टीतिर गएर अलिक कम भुक्तिन परोस्, ज्यादा आक्रोश नमचियोस् भन्नेतिर गएर काम गर्दा उपयुक्त होला भन्ने मैले सुझाव दिँदै आएको हो। अहिले पनि त्यही सुझाव दिन्छु। अकर्मण्य गरेर काम छैन। बालेन शाहलाई कसैले बालेन शाहको शक्ति के छ भन्ने कुरा अलि राम्ररी हेरे हुन्छ। बालेन शाहलाई त देशी विदेशी थर्ड कन्ट्री विश्वकै शक्तिशाली राष्ट्रका प्रमुखहरूले त्यहाँका सबले चाहिँ के छ भने प्रोटेक्ट गरिरहेछन्। जे भए पनि यसले गर्ला काम राम्रो छ भनेर प्रशंसा गरिराखेका छन्। उनीहरूको साथ छ नि, प्रशंसा गर्नु भने साथ होइन। जसले त्यसलाई धुमेल्ला तिनीहरूप्रति उनीहरूको आक्रोश पनि बढ्न सक्छ। त्यसलाई बढाउनलाई जेनजी फेरि यहाँ देशकै चाहिँ छँदैछन्, तह र तब्का तिनी बढ्छन्। त्यसले गर्दाखेरिमा अब उम्किने ठाउँ छैन होइन। त्यस भएर यो बालेनको शक्ति भनेको त भयङ्कर धेरै छ, धेरै छ। सच्चा मनहरूको शक्ति पनि छ देशकै, अब बाहिरका सच्चा मनहरूको छ विशेष गरेर शक्ति। त्यस भावनाले यो फेल हुन्न, यसले चाहिँ राम्रो गरेर जान्छ भन्ने लाग्छ। अब छटपटाट र आक्रोशले काम गर्दैन, अब सपोर्टले काम गर्छ। जहाँ पनि एक्सिडेन्ट भइरहेछ, जस्तो अहिले हाउसैमा काम गर्नु नदिएर सारा व्यवधान गरेर त्यो भयो, अब लास्टमा आएर चलाउनु पर्यो नि त, नत्र अरू नाङ्गिने भयो नि, के अर्थ भयो त त्यो, होइन? त्यसो हुनाले त्यो उच्छृङ्खलता, उत्ताउलोपन मात्र देखिन्छ, विफल त देखियो लास्टमा त, जति कुरा गरे पनि। भनेपछि उसले त काम त रिजल्ट पनि पुरा छ घताघत। अब काम अहिले आज मैले मिडियामा देख्दै थिएँ, अब उसले त झन् मेट्रो सञ्चालन गर्नुको लागि अब चाहिँ अगाडि कार्यक्रमहरू बढाइरहेछन्, होइन? अब भन्ने छ, होइन, मेट्रो ट्रेनहरू, होइन? अब यो चाहिँ के छ भन्दाखेरिमा अब जम्मै रचनात्मक, अब चाहिँ यी खोला नालाको बाटा सबै ऐलानी बस्ती जग्गा मिचेर बसेका थिए, असुरक्षित थिए, उनलाई सार्यो। अब त्यहाँ चाहिँ यस्तो राम्रो बनाइरहेछ, देखाइरहेछ अहिले सब चिज सुन्दर, अब त्यस्तो किसिमको। अब त्यसले गर्दा हरेक कामहरू नतिजामुखी, यसले देशहितमा जनताको हितमा काम गर्न खोजेको छ भन्ने कुरो म कसैबाट छिपेको छैन। अब अकर्मण्य नगरे हुन्छ, जो गरिरहे गरे, अब बरु फिर्ता गर्ने, अब अकर्मण्य बाहिर विदेशमा ल्याउँछ के अरे यो सरकारले थुपारेको छ, आफैले अनेस्टी रूपले फिर्ता ल्यायो भनेपछि जनताले क्षमा गर्ला, धाकधुकु लाएर हुन्छ, छिप्दैन। अब सबै चिज छिप्दै छिप्दैन। अहिले पनि भनिरहेछ, अहिले भन्ने मान्छेहरू यहीँ छन्, यति ल यसको यति यहाँ छ, यसको यति यहाँ छ। त्यो भावनाले खुल्दै जान्छन्, खुल्दै जान्छन्। देश लुटेर जनता लुट दोहन गरेर यसरी विदेश थुपार्नु थोडो मिल्छ, यो त अपराध हो, त्यो गर्नु त पाइन्न नि। देशका सरकारी जग्गाहरू अपचलन गरेर सारा गरेका कुराहरू देखा परिरहेछ। यस्तो गर्नु हुने कुरा हो, स्वीकार छ, सिद्ध त हुन्छ हुन्छ। अब सिद्ध गर्ने बाटोमा यो सरकार हिँडिसकेको छ, अहिले भनिरहेछ हुन्छ। अब दरबार हत्याकाण्डको कुरा चाहिँ नि सुदन गुरुङ वर्तमान गृहमन्त्रीले चाहिँ के अरे अब छानबिनमा ल्याउने भनेर अब घोषणा गरिसकेको अवस्था छ भने यहाँ त्यो 20-22 वर्ष अगाडिको कुरा अब यहाँ चाहिँ नि अब अरू केही छिप्छ र? यतापट्टिका त झनै हुन्छ नि, होइन? यिनीहरूले गर्छन्, गरेर कमसेकम देशलाई एउटा ट्र्याकमा हिँडाउने। ज्यादै विकृति भएको छ, अति सम्भावना भएको देश यो, होइन? बगरै बगर भएका चाहिँ सिङ्गापुर जस्ता चाहिँ हरियाली भएर कस्ता राम्रा कति विकसित देश भइसक्यो, विश्वकै चर्चामा आएका देश। हाम्रो यहाँ त्यसै हरियाली भएको देश सम्पूर्ण के अरे सम्भव सम्भावनै सम्भावना भएको देशलाई आज इग्नोर गरेर लुटपाट मचाएर कोहीले हाकिदाउ, कोहीले चाहिँ के अरे कुरा चपाएर उटपटाङ गरेर, कोहीले चाहिँ नि कसै बकुलाले माछा चाहिँ नि ढुके जस्तो गरेर लुटिरहने मात्रै काम भयो यो। त्यसैले यो देश पछाडि पर्यो, यो प्रति व्यक्ति आय स्रोत बढेन, अवसरहरू खडा भएनन्, त्यसपछि गएर चाहिँ नि ऋण बढिरह्यो, ल्याएका ऋण पनि स्वाहा, अनि सहयोग राशि पनि स्वाहा। हुने काम भएको छ र यहाँ? अलिकति क्षम्य हुने खालको भए त अलि हो, यहाँ त अक्षम्य कुकृत्यहरू भएर बिग्रेको हो। अब त्यो सम्भव छैन। युवा जनजागरुकता बढ्यो, अब टेक्नोलोजीले नै सबै चिज थाहा पाउने बेला भयो। त्यसले गर्दाखेरिमा अब जति लुकाएर जति अनुहार बदलेर कुरा गरे पनि हिले अनुहार सबका देखिरहेछ, मिडियाले देखाइदिइरहेछ हिले अनुहार, फोहोर दलेको अनुहार। त्यसले गर्दाखेरि अब त्यो अनुहार लुकाएर बरु अब फ्रेस अनुहारलाई चाहिँ अगाडि सार्यो भने ती पार्टीको भने अस्मिता अलि बत्ला नयाँ जोगिएर जाला। उही अनुहार राखेर हामी त चेन्ज भएर आएछौँ, हामी हिलो पोत्या छ मुखभरि, अनि चाहिँ हामी त परिवर्तन भएर पो आएछौँ, नयाँ भएर दुई चारवटा यिनी यिनी उयो आफू जस्तै जोडेर त्यसपछि त्यहाँबाट त्यस्ता भन्छन् कोहीले। जनताले पत्याइदिन्छ। पहिलो कुरा त अब त्यो भनेको हिले अनुहार मेटिँदै मेटिँदैन, यसले लर जगाउँछ यो सरकारले, होइन? अब यसको साथसाथै सही सध्य भएका पार्टीका चाहिँ अरू फ्रेस अनुहार पनि बर्बाद हुनुभयो क्या, त्यहाँ पार्टीको अस्तित्व बर्बाद गरिदिए यिनीहरूले। अब चाहिँ त्यो भावनाले अब सोचेर अलिकति अब आफूलाई चाहिँ पनि कम हुने, पार्टीको अस्तित्व अब उपरान्त अरूले जोगाउनु भनेर आफू साइड लाग्ने, कदम चाल्यो भने र यो सरकारले सुधार्न लागेका राम्रा कुराहरूलाई मलजल गर्ने, सहयोग गर्ने गर्यो भने हल्का होला, अन्यथा आफू सकिने, पार्टी सकिने होइन कुरा यिनी अगुवाहरूबाट हुँदैछ। हाम्रो ठाउँमा यही हो देखिरहेको छु म, त्यतातिर गइराखेको छ। यसले हित कसैको गरिन, अहितै गर्छ होइन भन्ने कुराहरू हो। अब चाहिँ के अरे अब बिल्कुल अब यो सरकारले त अब त ल्यायो त, अब बल्ल ल्यायो छाँटकाँट, बल्ल अहिले देख्दैछु मैले। अब फटाफट मुद्दा हाल्दैछन् रे भुटानी शरणार्थी, अनि जाने यो के अरे भिजिट भिसावाला प्रकरणवाला होइन, यिनीमा मुद्दा परिरहेछन्। अब छानबिन गर्दैछ, तिनलाई ल्याउँदैछ छानबिनमा भन्ने कुरो आयो नि त। अब त त्यहाँबाट उम्किने के अरू त, अब मुद्दा परेको छ, छानबिनले त सिद्ध गरेको छ, पहिले जो जनजनको मन मनमा सिद्ध भएको छ, प्रमाणन सिद्ध भएको छ, प्रमाणन चपाएर कुरा गरेर ढाँटेर ठगेर हुन्छ, प्रमाणन सिद्ध भएको छ। अब भोलि आवश्यक पर्यो भनेपछि त यिनलाई समातेर भित्र राख्छ छानबिनको लागि, त्यसपछि त्यहाँबाट जाने अब भिजिट भिसामा जाने बाहिरका मान्छेले छताछुल्लो बनाइरहेछन्, अब तिनलाई बयानमा दिनु लगाउँछ, यथार्थ यस्तो भने आइहाल्छ होइन। भुटानी शरणार्थीका त चाहिँ आइपो रहेछ, कोही भित्र पनि छन्, कोही चाहिँ तिनले भनी पनि रहेछन्। अब त्यो गर्छ, प्रमाणित छँदैछ क्या सबै कुराहरू। ललिता निवासका प्रमाणित छ, के बच्छ यहाँ, सारा चिज प्रमाणित छ। गिरिबन्धु टी स्टेटको दुईपल्ट सर्वोच्चले बदर गरिदिएको छ, के अरे त्यो गलत भएको छ भनेर। अब के के चाहियो प्रमाण, बच्ने केही ठाउँ छ र? त्यो हुनाले यो आक्रोश र चाहिँ के अरे निपुर गर्नाले त अरू हानि, त्यो हुनाले अलिकति चाहिँ लोयल्टी अप्नाएर चलेमा अलिकति सहज होला, मैले देखेको कुरो। आक्रोशले त झन् पछि झन् यिनलाई ठोक्नै पर्छ, ठोक्नै पर्छ, हाल्नै पर्छ, त्यो पो छ त जनतामा त अहिले हामीले त्यो देख्छौँ क्या। त्यसले गर्दा सोचौँ, सम्लिम, देशलाई सँगाल्न खोजौँ, विकृति हटाउन खोजौँ, नयाँ सिराबाट अगाडि जान खोजौँ सबैले। अहिले मैले देखिरहेको छु यो सरकारले लिएको कदमबाट असाध्यै चाहिँ राम्रो किसिमले जाने कामहरू अफिसहरूमा, अड्डाहरूमा जहाँ जहाँ अवरोध र खडा हुन्थे त्यहाँ, जस्तो मालपोत कार्यालय होइन, एउटा चाहिँ नि मेरो चाहिँ नि घरको जग्गाको त्यो चाहिँ नि जेनजी विद्रोहमा जलेको कागजहरूको चाहिँ नि फेरि श्रेष्ठता कायम गर्ने जुन कुराको निम्तिमा म हिजो गएको थिएँ, एकैछिनमा एक घन्टाभित्र जति काम हुनुपर्ने हो चित्तबुद्धो ढङ्गबाट आनन्दका साथ सबै चिज भयो, श्रेष्ठता कायम गरेर म आएँ। जबकि यस्ता काम गर्न त्यस्ता अफिसमा जाने बेलामा कति दिन लाग्थे, कति दुःख पाइन्थ्यो होइन, त्यो चिज त अनुभव छ नि हामीलाई। अब त्यस्तै गरेर यातायात व्यवस्था कार्यालयको कुरा छ, मैले भनिसकेको छु यो कुरा, त्यहाँको अनुभव पनि मलाई लाग्यो एकै दिनमा सबै काम सहज रूपले कुनै किसिमको ह्याङ्की प्याङ्की नगरिकन काम भयो। अब आफ्नै अनुभव मैले भनिरहेको छु। अब कतिपय यिनी स्थानीय निकाय प्रदेश का राजनीतिक कब्जा पुराना राजनीतिक दलहरूले गिभ एन्ड टेकमा पद दिएर, टिकट दिएर अथवा केही गरेर जिताएकाहरूले त असुली गर्ने प्रयास गर्ने भयो नि होइन। त्यस कारणले त्यहाँको विकृति यथावतै छ, त्यहाँको विकृति यथावत छ। त्यो चिजमा दृष्टि कसको जाने हो, कहिले जाने हो, यो बुझेको छैन मैले। खुल्दैनन् तिनी त्यहाँका चाहिँ मतलब जाने रोकिएका कामहरू तिनी खुल्दैनन् त। मै अनुभवी छु त्यहाँको विषय, मेरै अड्किरहेका कुराहरू छन् त्यहाँ। भनेपछि उनीहरूको प्रवृत्ति पुरानै छ। किन भनेदेखि उनीहरूले इन्भेस्ट गरेर चाहिँ त्यो हासिल गरे हुनाले असुलीमा लाया होला, न त के हो त यो, किन सरलता सहजतातिर गएन? त्यसपछि ती निकायहरूमा के अरे उसले सरकारले चाहिँ नि के हेरिरहेछ त? अब सङ्घीय सरकार अहिले आएको, अन्यथा अब अड्डाहरूमा अलिकति सुधार भएको छन्, तर जुन राजनीतिक कलरवाला चाहिँ जुन निकायहरू छन् नि त्यहाँ सुधार भएको छैन। यसतिर पनि ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु म होइन। अलिकति कुरा त आछ, वडा अध्यक्षदेखि के अरे मेयर सबै लगायतको सम्पत्ति शुद्धिकरण गर्ने, छानबिन हुने भन्ने कुरो सुन्नमा आएको छ। अब त्यो के कस्तो हो, तर त्यो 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 गरी पुर्याउने बेलासम्ममा यहाँ सिद्धिरहेको हुन्छ, जोगाउने कसरी त? अब त्यतातिर पनि पहल कदमी हुनु पऱ्यो। त्यहाँ मन्त्रालय छ, स्थानीय सङ्घीय मन्त्रालयले त हेर्नु पऱ्यो नि। कतिपय ठाउँ कन्ट्रोल भएको देखिन्छ, कतिपय ठाउँमा छाडा जस्तै छ अझै पनि। त्यो भए हुनाले होइन त्यसलाई पनि ध्यान दिनु पर्यो भन्ने सुझाव हो। तर चाहिँ के भन्दाखेरिमा अलिकति सन्तुष्टि अन्य अड्डाहरू अघि बताएँ मैले, त्यहाँ चाहिँ सुधार भएको अवस्था पनि अनुभूत भएको छ। यसरी सुधारको क्रममा गएको छ, जानु पर्यो, अरू टाइटली जानु पर्यो, अरू टाइटली जानु। के बजेट 21 खरबको बजेट ल्याएको छ, बढी ल्यायो भन्ने हल्ला गर्छन्। के बढी ल्यायो? चुहावट सबै रोक्ने भनेपछि त 21 खरब होइन र 30 खरबको पनि यहाँ काम भइहाल्छ। तर यहाँ के छ भन्दाखेरिमा किन चुहावट रोके हुन्छ, चुहावटले त हो नि नभएको। अब यहाँ के छ अर्को कुरा, time to time, time to time काम हुन पर्यो। बजेट चाहिँ फ्रिज हुने काम जुन हुन्छ त्यो गलत छ, त्यहाँ पनि दृष्टि जान पर्यो सरकारको। विकासको लागि चाहिँ नि कार्यक्रम अगाडि बढाउने छँदैछ, तर चाहिँ त्यो बजेट चाहिँ नि फ्रिज हुने, टाइम टु टाइम काम नहुने, त्यसमा दृष्टि जान पर्छ, अनि राम्ररी होला। अब यहाँ चाहिँ आवश्यक छ, अब मेट्रो ट्रेनहरूको कन्सेप्टको कुराहरू आइराखेको छ, त्यो त छँदैछ। तर यहाँ चाहिँ त के त रोड पनि कम भइगयो। अहिले ट्राफिक जामहरू यस्तो छ, 1 घन्टामा जाने ठाउँ 4 घन्टा लाग्ने भइसक्यो। त्यसले गर्दाखेरिमा अब जस्तो अब यसको के हो त विकल्प, त्यहाँ सोच्न पर्यो। जस्तो इन्डियामा जाँदा देखिन्छ, अब तल बाटा जति छन् त्यति बाटा माथि चाहिँ नि स्काई ब्रिज रोडहरू तयार छन् सबै। त्यसले गर्दाखेरि आधा लोड त चाहिँ त्यो माथिकोले धानिदियो नि। त्यो खालको कन्सेप्टमा पनि जान पर्यो। द्रुततर गतिमा युद्ध स्तरमा कामहरू नतिजामुखी हुन पर्यो। यस्तै कुरा मात्रै गर्नेमा सीमित भएर भएन, टक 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 ती मन्त्रालयलाई जिम्मेवारी त्यो दिनु पर्यो। यसको चाहिँ खाका बनाएर इस्टिमेट गरेर यो गर्नलाई के कसरी हुन्छ, अनि त्यस पछाडि चाहिँ ग्वार्न पर्यो। छिमेकी मित्र हाम्रो यहाँको चाहिँ उसले न लगानीकर्ताहरू छन् भनिरहेछन्, बाहिरबाट भनिरहेछन् राम्रो काम गर्छ, हामी अब नेपाल सरकारलाई सघाउँछौँ, अहिले कुराहरू आइरहेछ। उसले चाहिँ नि होइन, त्यो उत्तर कोरियाको चाहिँ नि किम जोङ उनले पनि राष्ट्रपतिले बालेनको तारिफ गरेका देखेँ मैले, हामी सहयोग गर्छौँ भनेपछि त्यो कुराहरूमा ध्यान जान पर्यो क्या। यहाँ चाहिँ नि यस्ता जब कसैलाई लखेटिया भरमा ती निकायहरू छ तिनले गर्छ आफ्नो, के हो छानबिन गर्ने, के गर्ने, दोषी के कारवाही। तर चाहिँ नि पोलिसी मेकिङ मन्त्रालयहरूले, प्रधानमन्त्रीले, सरकारले त त्यो डिजाइनहरू नयाँ प्लान ल्यायो यस्तो, अब हामीलाई सहज हुन्छ, जनताले बुझ्न पर्यो त्यो चिज। यस्ता कुराहरूमा फोकस गर्न पर्यो होइन। त्यो भावनाले त्यतातर्फ अलिकति ध्यान पुगोस् भन्ने सरकारलाई पनि सुझावका साथ मेरो आजको चिन्तन यहीँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।